आइमाईको घर बस्ने जात हो, घर सम्हालेर बस भन्छु मैले।
दिदी, तपाईँको श्रीमान 9 महिनादेखि सम्पर्कविहीन हुनुभयो भनेर मिडियामा आउनुभएको थियो। आज प्रत्यक्ष रूपमा तपाईँ सँगै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म अब जे हुनु भइसक्यो अगाडि कुरा, अब अलग अलग बस्ने, नानी पाल्ने, खर्च दिने, जति त्यही हो।
मिल्नु हुँदैन तपाईँको श्रीमान?
मिल्दैन, मिल्दैन।
अनि मैले यता सोध्न चाहे, हजुर चाहिँ के गर्ने त? श्रीमती भेट्नु भएको छ अहिले 9 महिनापछि।
अब मैले भन्ने त अब घर गएर बस, अनि घर बसेपछि जति हुन्छ खर्च पानी मैले हेर्छु, आइमाईको घर बस्ने जात हो, घर सम्हालेर बस भन्छु मैले।
तपाईँको सकेसम्म मिल्ने कोसिस गर्नु भएको छ तपाईँको?
मैले मात्रै गरेर भएन, एउटा हातले ताली बज्दैन, अब बाँकी उनको इच्छा।
उहाँले त हजुरको श्रीमानले मिल्ने कोसिस गर्नु भएको छ, मिल्छु भन्नुभएको छ, घर गएर चाहिँ बच्चा बच्ची सबै हेर्छु, खर्च पानी भन्नुभएको छ। तपाईँ चाहिँ किन मिल्न चाहनु हुँदैन?
मिल्दैन म्याडम, म किनभने बसेको पनि हो, उहाँले अब मेरो बच्चालाई सहिदिने भन्ने मलाई बारम्बार टर्चर दिइरहनुहुन्छ, त्योभन्दा बरु अलग छुटेरै बस्ने।
विगतमा जे भयो भयो होइन, विगतका कुराहरू सम्झेर विगतका कुराहरूलाई कोट्याउँदै झगडा गर्यो भने त स्वर्ग जस्तो घर पनि नर्क जस्तो बन्छ होइन। तपाईँहरूले आफूले एकअर्काको गल्तीलाई चाहिँ स्वीकारेर अबका दिनहरूमा चाहिँ यस्तो गल्तीहरू नगरेर बच्चा बच्चीको भविष्य हेरेर सँगै मिल्दा हुँदैन?
हुँदैन, अब हुँदैन। मैले राम्रो मलाई घर लग्नु, घर चिनाउनु, बहाल्नु भन्दाखेरि मैले धेरै टर्चर दिनुभयो, म सक्दैन अब।
अब दिँदैन भन्नु भएको छ नि त उहाँले।
नै अब बानी दाउला बाट्ने बानी कहीँ जान्न, म मिल्न सक्दैन। म अब अलग्गै नै रोडमै बसेर खान्छु म।
तपाईँले धेरै टर्चर दिएर चाहिँ दिदी यतिसम्म हुनुभयो भन्नुहुन्छ, तपाईँले टर्चर दिइराख्नुहुन्छ अरे। अब यदि मिल्न कोसिस गर्नुभयो भने अझै फेरि टर्चर दिने कि के गर्ने त?
नै टर्चर मैले दिएको होइन, टर्चर मैले खाएको छु, योभन्दा अरू भन्न मैले चाहिनँ।
तपाईँले टर्चर दिनुहुन्थ्यो त उहाँलाई त?
नै मैले दिएँ पनि दिएँ, नदिए पनि दिएँ, उहाँले दिनुभयो कि मैले दिएँ, अब जो मनलाई थाहा होला। अब अलग अलग बस्ने भयो। अब अरू
अब के गर्ने त? अब तपाईँले उहाँले अलग बस्ने भन्नुहुन्छ, तपाईँले मिलेर बस्ने भन्नुहुन्छ, के गर्नुहुन्छ त अब?
त्यो त मैले के गर्ने, अब बस्दै नबस्नेलाई त मैले के गर्न सक्छु र?
तपाईँको माग के छ त अब? अलग बसेपछि के गर्ने त बच्चालाई?
छोरी अब 5 वर्षसम्म छोरी पाल्छु, अब खर्च दिने, 5 वर्षदेखि उता अब जान्छु भने लग्ने, पढाउने, लेखाउने, अब जति जति छ घरमा माटो जति छ त्यो उति एक नानीको नाउँमा पनि हुनुपर्छ। नानी पछि
नानीको नाउँमा चाहिँ जग्गा पनि चाहियो भन्न खोज्नु भयो।
चाहियो, जग्गा पनि चाहियो। अहिले लेखाउँछु पढाउँछु भनेर मात्रै भोलि के हुने हो के, अब नानी जति जग्गा छ उति नानीको नाउँमा पनि हुनु पर्यो।
अनि उहाँको त अरू बच्चा पनि छन् नि त, अरू बच्चालाई नदिने?
अरू बच्चालाई पनि दिने, पहिलाको अब पहिलाकै श्रीमतीको नाउँमा 6-7 कट्ठा रहेछ, त्यो छोराको नाउँमा जाओस् सिधै। अरू यहाँको नाउँमा 5-6 कट्ठा रहेछ, त्यो 5-6 भएन 6 भाग लागोस्, यहाँ म त अब रोडमा गएर खाने भइयो।